Praise the Lord. अनि आज विशेष गरी म तपाईँहरूको माझमा अति नै शक्तिशाली कुराहरू ल्याउनेवाला छु। अनि परमेश्वरले तपाईँहरूको हृदयमा काम गर्नुहुनेछ। तपाईँहरूको जीवनमा नि धेरै अहिले समस्याहरू छ अनि धेरै अनिश्चयताहरू छ र कतिवटा कुरो मिलेको छैन तपाईँहरूको जीवनमा, तपाईँले सोचेको जस्तो भएको छैन। अनि तपाईँले जुन योजनाहरू बनाउनु भएको छ, त्यो योजना अनुसार तपाईँको जीवन अगाडि बढ्न सकेको छैन। तर आज म तपाईँहरूलाई यस्तो सत्यता तपाईँहरूलाई म बताउने छु। अनि यो सत्यतालाई तपाईँहरूले बुझ्नु भइसकेपछि तपाईँहरूको क्रिस्चियन जीवन अलिकति भिन्दै प्रकारले अगाडि बढ्नेछ। मेरो आफ्नै जीवनलाई पनि म हेर्दाखेरि धेरै तलमाथि भयो, धेरै सङ्घर्षहरू गर्नु पर्यो, धेरै लडाइँहरूको सामना गर्नु पर्यो। तर अहिले मैले बुझ्दैछु कि यो सबै घटनाहरूको पछाडि चाहिँ परमेश्वर नै रहेछ, परमेश्वरको योजना नै रहेछ। र तपाईँहरूको जीवनमा अहिले जे हुँदैछ, त्यो घटनाहरूलाई तपाईँहरूले परमेश्वरको वचनको सत्यताको आधारमा तपाईँले हेर्नुभयो भने तपाईँहरूको जीवन एकदमै शक्तिशाली भएर जानेछ। हालेलुया।
हालेलुया।
आज म तपाईँहरूलाई यो कुरा बताउन चाहन्छु कि क्रिस्चियन भइसकेपछि तपाईँहरूको जीवन चाहिँ सरेन्डर्ड लाइफ हुनुपर्छ। प्रभुलाई समर्पण गरेको जीवन हुनुपर्छ, टोटल्ली सरेन्डर गरेको हुनुपर्छ। हामीले हाम्रो जीवन येशूलाई सरेन्डर गरेका छौँ भने मात्र हाम्रो जीवनमा परमेश्वरले राखेको, येशूले राखेको कुराहरू चाहिँ हाम्रो जीवनमा पुरा हुन सक्छ। सरेन्डर गरेका छैनौँ भने हाम्रो जीवनमा हामीले शक्तिशाली कामहरू कहिले पनि देख्दैनौँ। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो परमेश्वर चाहिँ यस्तो खालको परमेश्वर हो, तपाईँको लागि उहाँले सबै कुरो, सबै बन्दोबस्त गरिदिइसकेको छ। अनि तपाईँको जीवनको लागि तपाईँले केही पनि गर्नु पर्दैन, किनभने तपाईँको लागि येशूले सबै चाँजो प्रबन्ध, तपाईँलाई दैनिक जीवनमा चाहिने कुराहरू उहाँले प्रबन्ध मिलाइसक्नु भएको छ। उत्पत्ति 1 अध्यायमा हामीले पाउँछौँ कि परमेश्वरले 5 दिन लगाएर उहाँले यो संसारलाई निर्माण गर्नुभयो। 5 दिन लाग्यो। लास्टमा मात्र सबै कुरो बनाइसकेर मात्र परमेश्वरले मानिस जातिलाई बनाएको छ। उहाँले घाम, जुन, ताराहरू बनाउनु भयो, पशु प्राणीहरू बनाउनु भयो, जङ्गलहरू बनाउनु भयो, फलफुलको बोटहरू बनाउनु भयो, सबै कुरो बनाउनु भयो। एउटा पृथ्वीलाई चाहिने सबै कुरो उहाँले 5 दिन लगाएर उहाँले निर्माण गर्नुभयो। यो एकदम ध्यान दिएर सुन्नु है, एभ्रिवान। अनि 5 दिन भित्रमा उहाँले मान्छे जातिलाई चाहिने कुरा सबै कुरो उहाँले तयार पार्नुभयो। मान्छे जातिलाई चाहिने सबै कुरो तयार पार्नुभयो। अनि छैटौँ दिनमा मात्र परमेश्वरले मानिस जातिलाई बनाए, सबै कुरो बनाइसकेर। First day, second day, third day परमेश्वरले मान्छे जातिलाई बनाएन। अनि बनाएर, अब यो काम अधुरो छ, तिमीहरू पनि मसँग मिहिनेत गर, तिमीहरूले पनि यो कुराहरू बनाउनुमा मलाई मद्दत गर भनेन परमेश्वरले। तर मानिस जातिलाई बनाउनुभन्दा अगाडि नै उहाँले सबै कुरो बनाइदिइसक्नु भएको थियो। अनि सबै कुरो बनाइसकेर चाहिँ त्यसपछि छैटौँ दिनमा मात्र परमेश्वरले मानिस जातिलाई बनाउनु भयो। भन्नुको अर्थ चाहिँ मान्छे जाति परमेश्वरको लागि यति साह्रो इम्पोर्टेन्ट रहेछ, यति साह्रो प्यारो रहेछ। जसरी एउटा बाउले आफ्नो छोराछोरीको लागि, एउटा आमाले आफ्नो छोराछोरीको लागि सबै कुरो चाँजो प्रबन्ध मिलाउने कोसिस गर्छ, अर्थली एउटा संसारिक आमाले, संसारिक बाउले, संसारिक गार्जेनले आफू मुनिको छोराछोरीहरूको लागि सबै चाँजो प्रबन्ध मिलाउने कोसिस गर्छ, होइन? जति सक्दो भ्याए अनुसार संसारको आमाले, बाउले, गार्जेनहरूले चाँजो प्रबन्ध मिलाउने कोसिस गरिदिन्छ भने परमेश्वरको पनि त्यही हृदय छ। आज मान्छेको हृदयमा किन त्यस्तो विचार आएको? म मर्नुभन्दा अगाडि मेरो छोरीको लागि, मेरो छोराको लागि मैले केही गरिदिएको हुनुपर्छ। मेरो नानीहरू जन्मिनुभन्दा अगाडि नै मैले प्राथमिक कुराहरू मैले निर्माण गरिदिएको हुनुपर्छ भन्ने त्यो सोच विचार किन आएको? किनभने हामी मानिस जाति परमेश्वरको स्वरूपमा बन्नेका हौँ। अनि परमेश्वरको स्वरूपमा बनेको कारण परमेश्वरले जसरी सोच्छ, हामीमा पनि बेलामा त्यही प्रकारको सोचहरू आउँछ। हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरले पनि आज तपाईँ नै हामीलाई बनाउनु भएको कारण चाहिँ हामीलाई आरामदायक जीवन दिनको लागि, प्रशस्तताको जीवन दिनको लागि, स्वास्थ्य जीवन दिनको लागि, अनि उहाँले पाँचौँ दिन लगाएर मानिस जातिलाई, छैटौँ दिनमा चाहिँ मानिस जातिलाई उहाँले बनाउनु भयो। रेडिमेड सबै भरिभरो भएको संसार रेडी बनाएर चाहिँ त्यसपछि परमेश्वरले मानिस जातिलाई संसारमा सृष्टि गर्नुभयो। That's the heart. तपाईँको परमेश्वरको हृदय चाहिँ त्यो हो। अनि रेडिमेड संसारमा परमेश्वरले मानिस जातिलाई ल्याइसकेपछि अब भनेन, अब तिमीहरू मैले रेडिमेड गरिदिएको छु, अब तिमीहरू भोलिदेखि खट, भोलिदेखि परिश्रम गर, भोलिदेखि एकदमै जोत, 3 घन्टा मात्रै सुत, काम गरेको गरेको, काम गरेको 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 गर भनेन परमेश्वरले। किनभने परमेश्वरले मानिस जातिलाई बनाएको कारण जोत्ताउनु होइन। परमेश्वरले मानिस जातिलाई सृष्टि गरेको कारण चाहिँ हामीलाई जोत्नु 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 होइन। परमेश्वरको उद्देश्य, मानिस जातिलाई सृष्टि गरेको उद्देश्य चाहिँ फेलोसिपको लागि हो, सङ्गतिको लागि हो। परमेश्वरको इन्ट्रेस्ट मान्छे जातिप्रति छ। परमेश्वर मान्छेसँग बातचित गर्न चाहन्छ, उहाँले हामीसँग सङ्गति गर्न चाहन्छ, हामीसँग आदान प्रदान गर्न चाहन्छ। हामीले उहाँको आवाज सुनेको उहाँले मन पराउनुहुन्छ, हामी उहाँसँग इन्टरेक्ट गरेको, उहाँसँग बातचित गरेको परमेश्वरले चाहनुहुन्छ। हालेलुया। त्यो परमेश्वरको उद्देश्य हो। अनि मानिस जातिलाई बनाइसकेपछि अब भोलिदेखि इमिडिएटली खटिहाल, भोलिदेखि पुरा खट भनेन, तर भोलिको दिनमा, सातौँ दिनमा परमेश्वरले विश्राम पनि लिनुभयो, विश्राम घोषणा गर्नुभयो। हालेलुया। त्यति सजिलो बनाइदिएको छ परमेश्वरले तपाईँहरूको लागि अनि हाम्रो लागि। 6 दिनमा सृष्टि गर्यो, भोलिको दिनदेखि खट्नुपर्ने होइन रहेछ। भोलिको दिनलाई त उहाँले विश्रामको रूपमा घोषणा गर्नुभयो। That means परमेश्वरले के चाहनु हुँदो रहेछ भन्दाखेरि यो संसारमा जतिजना मानिसहरू आउँछ, तिनीहरूले विश्राम लिएको परमेश्वरले चाहनुहुन्छ। त्यसै कारणले गर्दाखेरि नयाँ नियममा बोझले दबिएको मकहाँ म तिमीलाई विश्राम दिन्छु। येशूमा विश्राम छ। हालेलुया। येशूमा बोझ छैन। अनि येशूको विश्रामलाई, येशूले दिएको आराम, येशूले दिएको सुविधा, परमेश्वरले दिएको सुविधाहरूलाई हामीले उपभोग गर्नु हो भने there is a system, kingdom system छ। परमेश्वरको राज्यको एउटा पद्धति छ। के छ अरे? पद्धति, सिस्टम छ। त्यो सिस्टमलाई हामीले बुझेको हुनुपर्छ। How the kingdom of God works, परमेश्वरको राज्यले कसरी काम गर्छ त्यो हामीले बुझेको हुनुपर्छ। अनि परमेश्वरको राज्य चाहिँ आज्ञाकारितामा चल्छ। जुन दिन हामीले आज्ञाकारी हुन छोड्छौँ, जुन दिन हामीले परमेश्वरले हामीले किन डिजाइन गर्नुभएको भन्दाखेरि जोतिनको लागि होइन। जुन दिन हामीले ओभरवर्क गर्छौँ, जुन दिन हामी ज्यादा खटेर परमेश्वरलाई दिने समय हामीमा हुँदैन, त्यो दिनदेखि आज हाम्रो डाउनफल हुन सुरु हुन्छ। कुनै व्यक्तिको परमेश्वरको आवाज सुन्ने समय त्यो व्यक्तिले पाएको छैन भने त्यो व्यक्ति डेन्जरस सिचुएसनमा छ। कुनै व्यक्ति पढ्दाखेरि, नोकरी गर्दाखेरि, बिजनेस गर्दाखेरि त्यो व्यक्तिकोमा परमेश्वरलाई दिनुपर्ने समय घट्दै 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 जाँदैछ भने त्यो व्यक्ति जोतिनुपर्छ, त्यो व्यक्तिले मेहनत गर्नुपर्छ, त्यो व्यक्तिले ज्यादा पसिना बगाउनुपर्छ, तर त्यो व्यक्तिले ज्यादा उन्नति देख्दैन।
तर जुन व्यक्तिले परमेश्वरको राज्यको पहिले खोजी गर्छ, परमेश्वरको राज्यलाई प्राथमिकता दिन्छ, परमेश्वरसँग बातचित गर्छ, त्यो व्यक्तिले कम्ती काम गर्छ तर क्वालिटी काम गर्छ अनि त्यो काममा परमेश्वरको आशिष हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरले तपाईँहरूको लागि सबै बन्दोबस्त गरिसकेको छ। कुन चाहिँ बिजनेस गर्नु, परमेश्वरले तपाईँहरूलाई प्लान गरेर बनाएको, योजना गरेर परमेश्वरले तपाईँलाई बनाएको। कहिले जन्मिनु त्यो गड that परमेश्वरको योजना हो। कुन चाहिँ स्कुल जानु परमेश्वरको प्लान, त्यो परमेश्वरको प्लानमा भएको कुरा हो। कुन चाहिँ कलेज जानु त्यो परमेश्वरको प्लानमा भएको कुरा हो। कुन चाहिँ व्यवसाय गर्नु त्यो परमेश्वरको प्लानमा भएको कुरा हो। कुन चाहिँ केटीलाई बिहा गर्नु, अनि जतिजनाको बिहा भएको छैन, परमेश्वरले तपाईँको लागि योजना बनाइसकेको छ। आमेन। अब ज्यादा खटिनु हुँदैन फेरि पाउनुको लागि। परमेश्वरले तपाईँको लागि राखिदिएको कुराहरू चाहिँ तपाईँले विश्वासद्वारा रिसिभ मात्र गर्नुपर्छ। हालेलुया। विश्वासद्वारा के गर्नुपर्छ? रिसिभ गर्नुपर्छ। किन शैतानको काम चाहिँ तपाईँलाई व्यस्त बनाउने, शैतानको काम तपाईँलाई अति नै व्यस्त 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 बनाउने, यति साह्रो व्यस्त बनाइदिन्छ तपाईँकोमा परमेश्वरलाई दिनुपर्ने समय नै हुँदैन। अनि जुन व्यक्तिकोमा परमेश्वरलाई दिनुपर्ने समय नै हुँदैन त्यो व्यक्ति खतम भएर जान्छ। अल्टिमेटली त्यो व्यक्ति खतम भएर जान्छ, त्यो जवान खतम भएर जान्छ, त्यो आमा, त्यो दिदीबहिनीहरू खतम भएर जान्छ। अनि आज हामीलाई थाहा हुनुपर्छ, how does the kingdom of God works, परमेश्वरको राज्यले कसरी काम गर्छ हामीलाई थाहा हुनुपर्छ। आमेन। तपाईँलाई आशिष हुँदैछ? हुँदैछ? मैले यो कुराहरू भर्खरै सिक्दैछु, परमेश्वरले दिएको आरामभित्र कसरी प्रवेश गर्नु। अनि परमेश्वरको आरामभित्र हामी प्रवेश गर्दाखेरि हाम्रो हृदयमा शान्ति आउँदो रहेछ। परमेश्वरले दिएको आरामभित्र, परमेश्वरले दिएको रेस्टभित्र हामी प्रवेश गर्दाखेरि हाम्रो लाइफको क्वालिटी यति साह्रो दामी हुँदो रहेछ। यो कुरा तपाईँले बुझ्नुपर्छ। धन सम्पत्तिले, घर गाडीले कहिले पनि शान्ति दिँदैन मान्छेलाई, कहिले पनि दिँदैन। बुढा बुढीले कहिले पनि शान्ति दिँदैन, छोरा छोरीले कहिले पनि शान्ति दिँदैन। अहिले त झन् ज्यादा दुःख मात्रै दिन्छ छोराछोरीले, है होइन? ज्यादा दुःख दिन्छ, अशान्तिमा पार्छ। तर आज म तपाईँलाई भन्दैछु कि परमेश्वरको शान्तिभित्र हामी प्रवेश गर्न सिक्नुपर्छ। विश्वासद्वारा हामीले परमेश्वरले जुन काम गरिदिइसक्नु भएको छ, तपाईँको लागि उहाँले सबै काम गरिदिइसक्नु भएको छ। आमेन। तपाईँको लागि तपाईँको शरीरभित्र भएको रोगलाई चङ्गाइ गर्नको निम्ति उहाँले काम गरिदिइसकेको छ। तपाईँलाई जुटाउने कामहरू उहाँले गरिदिइसक्नु भएको छ। तपाईँको लागि ढोका खोल्ने कुराहरू परमेश्वरले गरिदिइसकेको छ। तपाईँको लागि ढोका खोलिसकेको छ। तपाईँको लागि प्रबन्धहरू उहाँले मिलाइदिइसक्नु भइसकेको छ। तपाईँको लागि जीवनसाथी उहाँले जुटाइसक्नु भएको छ। तर यो जम्मै कुरा हामीले कहिले थाहा पाउँछौँ? जुटेको छ, ढोका खोलिएको छ, जीवनसाथी मैले पाइसकेको छु भन्ने कुराहरू कसरी थाहा पाउँछौँ भन्दाखेरि परमेश्वरसितको फेलोसिपमा बसेर, परमेश्वरसितको सङ्गतिमा बसेर मात्र यो कुराहरू थाहा पाउँछौँ। नत्र भने लुम्डे जुम्डे हुन्छौँ हामी। यशैया 53 को 5 पद हामी खोल्नेछौँ। यशैया 53 को 5 पदमा कसैले नेपाली बाइबलमा पढिदिनु त, ठुलो स्वरमा पढिदिनु त, झट्टै पढिदिनु त, कसले छिटो खोल्दो रहेछ।
तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रो अधर्मका निम्ति चोट पायो। हाम्रै शान्तिको निम्ति दण्ड ऊमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ।
You have not opened? Just pretending. Okay, so हामीले भर्खर एउटा पावरफुल भर्स हामीले पढ्यौँ, सुन्ने। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो। भयो, यो पास्ट टेन्स हो। यो के हो? पास्ट टेन्सलाई नेपालीमा के भन्छ? भूतकाल कि भविष्यकाल हो? यो भूतकालमा भन्दैछ, ऊ त हाम्रो अपराधको निम्ति घायल भयो भनेपछि तपाईँको पापको क्षमा हुनेवाला छ? हजुर, पाप क्षमाका लागि अब कुनै कुन चाहिँ कन्फरेन्स जानुपर्छ? हजुर, पर्छ? किनभने यहाँनिर भनेको छ, तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, भइसक्यो। हाम्रो अपराधको लागि तपाईँको पाप क्षमा भएको छ, यो विश्वास गर्नुहोस्। येशूले तपाईँको लागि यो कामहरू सबै गरिदिइसकेको छ। पुरानो नियममा आदम र हवालाई बनाउनुभन्दा अगाडि नै आदम र हवाका लागि सबै कुरो बनाइदिइसकेको थियो। नयाँ नियममा, नयाँ नियमको विश्वासीहरूको लागि, नयाँ नियमको विश्वासीहरूको लागि हामी इसाई हुनुभन्दा अगाडि नै हाम्रो लागि उहाँले सबै प्रबन्धहरू मिलाइदिइसक्नु भइसकेको छ। हालेलुया।
हालेलुया।
उसले हाम्रो अधर्मको निम्ति चोट पायो। हाम्रो अधर्मको निम्ति के भयो? चोट पायो। तपाईँले सोच्नुहुन्छ होला, तपाईँको जीवनमा जति दुःखदायक घटनाहरू घटिरहेको छ नि, तपाईँले सोच्नुहुन्छ होला म पापी भएको कारणले गर्दा यो घटनाहरू भएको। होइन, होइन, सबै कुरो परमेश्वरको योजनामा छ। तपाईँको जीवनमा जे जे घट्दैछ, जे जे घट्नेवाला छ, it is all in the plan of God. म धेरै वर्ष अगाडि कलकत्ता जानु पर्यो, अनि मेकानिकल इन्जिनियरको लागि मैले त्यहाँनिर एन्ट्रेन्स टेस्टमा म पास भएँ, होइन। अनि आज सुटकेसमा सबै लुगाहरू हालेर चाहिँ घरमा बिदाबादी गरेर, अब त्यति बेला त्यत्रो अगाडि, त्यति धेरै वर्ष अगाडि सुटकेसमा लुगा फाटाहरू हालेर गाउँघरको मान्छेहरू बिचरा, मलाई थाहा छ, एकजना आन्टी रुमाल दिनु आयो मलाई, रुमालमा 50 रुपियाँ हालिदिएको थियो। त्यस्तो साह्रो याद आउँदो रहेछ। सानो सानोमा हामी मसिनो हुँदाखेरि कुनै आन्टीले अङ्कलले 10 रुपियाँ दिएको, 20 रुपियाँ दिएको याद आउँदो रहेछ। अनि त्यति बेला मलाई एकजना आन्टीले रुमालमा रुमाल अनि 50 रुपियाँ हालेर दिएको थियो, होइन। कतिजनाले केसको 20 रुपियाँ 30 रुपियाँहरू दिएको थियो, होइन। त्यो जानुभन्दा अगाडि सबै बिदाबारी गरेर एकजना बेङ्गोली अफिसर थियो, उसले मलाई प्रशान्त भन्थेन, पढाउँछन् भन्थ्यो, पढाउँछन्। अन्त म अब कलकत्ता जाँदैछु भन्दाखेरि ऊ पनि धेरै खुसी भयो, होइन। र एकदम राम्रो आज बिदाबादी गएर उता सिलगढीमा गएर बसमा चढेर पुगेँ कलकत्ता। अनि कलकत्ता पुगेँ। अब त्यसपछि कलकत्ता पुगेर एस्प्लानेडमा झरेँ, सानै केटा अब, होइन, सानै केटा एस्प्लानेडमा झरेँ, बस स्ट्यान्डमा झरेर त्यसपछि कलेज गएँ। कलेजमा गएको त त्यो मेकानिकल कलेजको त्यो एडमिनिस्ट्रेसनले के भन्छ भनेको त, अब यहाँ चाहिँ हस्टेल चाहिँ हुँदैन, हस्टेलको सबै रुम्सहरू के भइसकेको छ, बुक भइसकेको छ, बुक भइसकेको छ र तिमी चाहिँ फाल्टोमा बसेर पढ्नुपर्छ। अब फाल्टोमा बस्ने पैसा कहाँ हुन्छ, कहाँ हुन्छ हाम्रो है, बिचरा आमाकोमा, होइन, एउटा सिङ्गल मदरकोमा कहाँ हुन्छ। र के गर्नु गर्नु भयो, के गर्नु गर्नु भयो। त्यति बेला मलाई हाम्रो दार्जिलिङमा एकजना एउटा इसाई संस्था थियो, होइन, त्यो संस्थाको मान्छेहरू यता दार्जिलिङमा आएर भयङ्कर ठुल्ठुलो कुरा गर्थ्यो। अनि दिमाग टक्कै मलाई चल्यो क्या, म त्यहाँ गएर एकपल्ट रिक्वेस्ट गर्नु पऱ्यो, त्यहाँ कतै बसेर पढ्नु पो पाउँछु कि म भनेर, होइन। त्यो पनि दामी कलेजमा फेरि डन बस्को। त्यहाँदेखिको त्यहाँ गएर रिक्वेस्ट गरेको त एक ग्लास पानी धरी पनि नदिएको, एक ग्लास पानी धरी पनि नदेखेको हो। बोल्नु पनि अप्ठ्यारो मानेको, तर यता आउँदाखेरि चाहिँ आमाम स्वर्गदूत जस्तो फेरि भरे बेहोरा त भूतको जस्तो रहेछ हो। अनि सेवकाई चाहिँ खासमा तिनीहरूले व्यवसायको रूपमा हेरेको रहेछ। अनि त्यहाँ गएर म डिसपोइन्टेड भएँ, डिसपोइन्टेड। एउटा कलेजबाट डिसपोइन्टमेन्ट, अर्को इसाई संस्थाबाट डिसपोइन्टमेन्ट। त्यहाँदेखि त्यति बेला फोनहरू पनि छैन फेरि, होइन, अहिले पो मोबाइल फोन, फोन अब कसलाई गर्नु के गर्नु, म त कन्फ्युज भएँ। कन्फ्युज भएर ट्याक जेसुकै होस् घर फर्किन्छु पो भन्ने भयो मलाई त, होइन। त्यस्तो राम्रो कलेजमा पाइरहेको। त्यसपछि सिधै आएर फेरि बस स्ट्यान्डमा आएँ। मनमा यस्तो चल्यो, होइन म घर कसरी फर्किनु, लाज हुन्छ मलाई, सबले बिदाबारी गरिसकेको छ होइन। अब कहीँ अरू अरू जग्गामा गएर बरु कामहरू पनि गर्छु भन्ने जस्तो पनि भयो मलाई त माइन्डमा क्या त्यस्तो। त्यहाँदेखि उभिरहेको थिएँ त्यति बेला परमेश्वरले मान्छेहरू पठाउँदो रहेछ। एकजना मालदाको मान्छे आयो, मलाई बेटा अरे, के भयो तँलाई अरे हो, त्यो कन्फ्युज देख्दैछु म अरे कि, अनि मेरो यस्तो यस्तो भयो, होइन तँ नजा, कहीँ पनि नजा, तँ सिधा आफ्नो घर फर्की भनेर त्यो मान्छेले त मलाई खाजा सजा खुवायो होइन। अन्त बसमा पनि चढायो, हामी सँगै बस्यो। त्यसपछि त्यो मान्छे मालदामा झऱ्यो। अनि भोलिपल्ट त म घर टुकटुक्कै पो आइपुगेँ, छक्कै परेको सबैजना हो सबैजना। अन्त म त सोचेको थिएँ आमाले मलाई अब कराउँछ होला भनेर, रिस गर्छ होला भनेर कि, मेरो आमाले कस्तो माया गर्यो मलाई, खुसी भयो। आमाले अँगालेमा ठिकै छ तँ फर्केर आएछस्, अन्त फर्केर आएछस् केही पनि हुँदैन, अब तैँले यहीँ गर्नुपर्छ, चिन्ता नगर, चिन्ता नगर छोरा, तँ यहीँ बस्नुपर्छ, केही पनि छैन। मलाई त खुसी लाग्यो अरे, एकदमै खुसी लाग्यो अरे। आमाको सपोर्टहरू त्यस्तो है। अन्त त्यो सपोर्टहरू मैले पाएँ आमाकोबाट होइन। त्यसपछि अब प्रभुको योजनामा धेरै वर्ष बाद यता टिटिसीहरू गर्नु पाएर, टिचर्स ट्रेनिङहरू गरेर म एउटा टिचर भएँ होइन। तर अहिले मैले सोच्दाखेरि हाम्रो जीवन स्क्रिप्टेड हुँदो रहेछ, सबै कुरो अगाडि नै परमेश्वरले योजना बनाएको हुँदो रहेछ। आज म त्यहाँनिर मेकानिकल इन्जिनियर पढ्नु गएको भए नम्बर 1 म दार्जिलिङ फर्केर आउँथिनँ, नम्बर 2 सायद बङ्गाली नै बिहा गर्थ्यो होला होइन, हो कि भन्नु त, हो कि भन्नु? उतै भाँसिन्थ्यो होला, मेरो आमा मर्थ्यो होला, हो कि भन्नु त? सेवकाई त टाढै जाओस्। तर परमेश्वर एउटा कुरो म तपाईँलाई बताउँछु, हेर्नुहोस्, ट्रेनिङको लागि पठाउँदो रहेछ परमेश्वरले। बेला बेलामा हामी अप्ठ्यारो अप्ठ्यारो रुट भएर जानुपर्छ नि, अप्ठ्यारो बाटो भएर जानुपर्छ नि, हामीलाई मन नपर्ने कुराहरू त हामीले सामना गर्नुपर्छ नि। त्यो चाहिँ अल स्क्रिप्टेड हो, अल डकुमेन्टेड। परमेश्वरले अगाडिबाट नै त्यो परमेश्वरको योजनामा छ, मास्टर प्लानमा छ, हामीलाई मच्युरिटीमा लानको लागि, हामीलाई बलियो बनाउनको लागि। हालेलुया। तर परमेश्वरले मलाई अब दार्जिलिङको सबैभन्दा ठुलो चर्चको पास्टर बनाउनु रहेछ आउने बेला दिनमा। आमेन। होइन, मैले गरेको सेवकाईबाट धेरै जवान जवानीहरू प्रभुमा आउनु पर्ने थियो रहेछ, धेरै फ्यामिलीहरू प्रभुमा बाँच्नु पर्ने थियो रहेछ होइन, धेरैले हौसला पाउनु थियो रहेछ। अनि आज मेरो सेवकाईले अहिले मैले हेर्दाखेरि कस्तो कमजोर मान्छेहरू प्रभुमा बलियो भएको छ, घरको न घाटको भएको मान्छेहरूको जीवनमा सुधारहरू आएको छ, शक्तिशाली कामहरू भएको छ। Praise the Lord. यो सबै कामहरू किन हुन सम्भव भयो भन्दाखेरि परमेश्वरले मलाई त्यहाँ बस्नु दिएन, उहाँले मलाई ल्याएर आउनुभयो दार्जिलिङ। मलाई दुःख पनि भयो त्यति बेला, अलिकति दुःख पनि भयो, अलिकति भए पनि कस्तो कस्तो भयो। तर अहिले मैले बुझाएर बुझेर ल्याउँदाखेरि जे पनि हुन्छ हाम्रो जीवनमा भलाइको लागि उत्पन्न हुँदो रहेछ। अनि यो कुरो चाहिँ शद्रक मेशक अबेदनगोले बुझेको थियो। हामीलाई तिनीहरूलाई आगोमा हाल्छु भन्यो, यो मूर्तिलाई पुजेनौ भने आगोमा हाल्छु भन्यो। अनि शद्रक मेशक अबेदनगोले भन्यो आगोमा हाल्नु, अनि हाम्रो परमेश्वरले हामीलाई बचाउँछ, बचाएन भने पनि ठिकै छ भन्यो। किनभने शद्रक मेशक अबेदनगोलाई थाहा थियो हामी क्रिस्चियन्सहरू, हामी विश्वासीहरू कहिले पनि हार्दैनौँ, हाम्रो नोक्सान कहिले पनि हुँदैन। संसारमा आज हामीले प्राण गुमाउनु परे तापनि हाम्रो लागि स्वर्ग राज्यमा असल ठाउँ छ। हालेलुया, हालेलुया। त्यसै कारण नयाँ नियममा पनि शद्रक मेशक अबेदनगोले घोषणा गरेको कुराहरू चाहिँ नयाँ नियममा पनि छ। जे पनि हुन्छ भलाइको निम्ति उत्पन्न हुन्छ लास्टमा। हालेलुया। तपाईँहरू अहिले कतिजना लोग्ने मान्छे बुढी छैन, तपाईँको बुढा छैन, कतिजनाको आमा छैन, बाउ छैन, कतिजनाको घर छैन, कतिजनाको नोकरी छैन, व्यवसाय छैन। जे पनि हुन्छ भलाइका लागि हुन्छ। अनि हामीले हाम्रो जीवन परमेश्वरलाई सरेन्डर गरेको कारणले गर्दाखेरि, हामीले हाम्रो जीवन सरेन्डर गरेको कारणले गर्दाखेरि विश्वासद्वारा परमेश्वरको होल प्याकेजलाई, परमेश्वरको सम्पूर्णतालाई आज हामीहरूले एक्सेप्ट गरेका छौँ। आमेन। अनि यो कुरा चाहिँ हामी डराएर, शोषित भएर, हामी काम नलाग्ने भएर, हामी डिजेक्टेड भएर, फ्रस्ट्रेटेड भएर यो कुराहरू परमेश्वरको मास्टर प्लानलाई, परमेश्वरको त्यो योजनालाई हामीले हाम्रो जीवनमा बोलाउन सक्दैनौँ, ल्याउन सक्दैनौँ। हामीले सरेन्डर गर्नुपर्छ अनि विश्वासद्वारा परमेश्वरको त्यो डिजाइनलाई हाम्रो जीवनको लागि उहाँले जुन चाहिँ कुरा डिजाइन गर्नुभएको छ, त्यो डिजाइन गरेको कुरालाई हामीले हाम्रो जीवनमा एक्सेप्ट गर्नुपर्छ। आमेन। तर एउटा कुरो याद गर्नुपर्छ है, तपाईँ किन कठिनाइमा जाँदैछ, किन कठिनाइमा जाँदैछ, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। परमेश्वरले मलाई खार्नु हुँदैछ, परमेश्वरले मलाई आगोमा भएर जानु दिनु। आगोमा भएर जाँदाखेरि पनि हामी नाश हुँदैनौँ, हामीलाई पोल्दैन। पानीमा भएर जाँदाखेरि पनि हामी डुब्दैनौँ। गवाईको लागि, के को लागि हो? गवाईको लागि। अनि यहाँ हामीले अहिले भर्खर सुन्दै थियौँ, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। वाह, हालेलुया। विश्वास गर्नु बित्तिकै उहाँले हामीलाई उहाँको शान्ति दिँदो रहेछ। आमेन। विश्वास गर्नु बित्तिकै उहाँले हामीलाई उहाँको शान्ति, यो शान्ति पनि हामीले विश्वासद्वारा नै एक्सेप्ट गर्नुपर्छ। हामीले यो हिलिङ पनि विश्वासद्वारा नै हामीले एक्सेप्ट गर्नुपर्छ। हिजो अस्ति मेरो छोरीको शरीरमा अलिकति असुविधा पनि आयो, अनि एज अ फादर मलाई त्यो कुरा सुनेर अलिकति म दुःखी भएँ, बुझ्नुभयो? किनभने मेरो छोरीलाई म धेरै माया गर्छु, होइन? अनि म चाहिँ एउटा राम्रो, तपाईँहरूको राम्रो एउटा सिनियर पास्टर मात्रै होइन, तर म एउटा राम्रो बाबु पनि हो। And I'm a very good husband, perfect husband होइन होला, तर म एउटा राम्रो बाउ। मैले मेरो नानीहरूलाई पुरा समय दिएको छु। बिजी भए तापनि, स्कुलमा काम गर्दै भए तापनि, अनि स्कुलबाट आएर सिधा सेवकामा जानु परे तापनि मैले मेरो नानीहरूलाई समयबाट मैले वञ्चित गरिनँ। त्यसै कारण धेरै पास्टर्सहरूको नानीहरू बिग्रेको हुन्छ है, तर मेरो नानीहरू प्रभुको अनुग्रहमा बिग्रेन। Hallelujah. Praise the Lord. Praise the Lord. किन पास्टरको नानी किन बिग्रेको भन्दाखेरि पास्टरहरू ज्यादा बिजी भएर नानीहरूलाई टाइम दिनु नपाउँदाखेरि नानीहरू के भएको हुन्छ? बिचराहरू ज्यादा सेवकाईले समयलाई चुसेको कारणले गर्दाखेरि पास्टर्सको नानीहरू यताउता बेनीबाटो हुन्छ। र पास्टर्सहरूको नानीहरूलाई देखरेख गर्ने काम चाहिँ तपाईँहरूको पनि हो है, किन पास्टर्सहरूले तपाईँहरूलाई देखरेख गर्छ र तपाईँहरूले चाहिँ पास्टरहरूको नानीलाई के गर्नुपर्छ? सपोर्ट गर्नुपर्छ। के गर्नुपर्छ? प्रार्थनामा राख्नुपर्छ। र मेरो छोरीको एउटा त्यो हेल्थ कम्प्लिकेसन अलिकति आउँदाखेरि मलाई अलिकति गाह्रो भयो, अलिकति गाह्रो। I was, किन म चाहिँ अब मेरो छोराछोरी भनेपछि म एकदम भुत्तुकै छु फेरि, बुझ्नुभयो? And I can go to any extent. अनि त्यसले गर्दाखेरि त्यो खबर जब मैले सुनेँ, म डिप्रेस भएँ। र त्यति बेला प्रभु मसँग बोल्न थाल्यो। अनि परमेश्वरले मलाई के भन्यो भन्दाखेरि, चङ्गाइको काम त मैले गरिदिइसकेको छु त। आमेन। अनि तेरो छोरीलाई सुविधा दिने, तेरो छोरीलाई आराम दिने, तेरो छोरीलाई शान्ति दिने काम त मैले गरिदिइसकेको छु त, किन चिन्तित, किन दुःखी? तैँले विश्वास गरे त्यो कुरालाई के गर, मैले तेरो छोरीको लागि गरिदिएको छु जम्मै काम चाहिँ तैँले के गर, स्वीकार गर। के गर? विश्वासद्वारा तैँले एक्सेप्ट गर, ग्रहण गर। अनि त्यसपछि मैले मेरो छोरीलाई पनि घोषणा गर्न सिकाएँ, तैँले पनि डिक्लेयर गर। मेरो वाइफले पनि त्यही डिक्लेयर गर्यो, मेरो छोराले पनि त्यही डिक्लेयर गर्यो उसको दिदीको लागि। मैले पनि त्यही कुरो डिक्लेयर गरेँ, घोषणा गरेँ कि परमेश्वर तपाईँले चङ्गाइको काम गरिदिइसक्नु भएको छ। यशैया 53:5मा। हालेलुया, हालेलुया। र उहाँले पाएको कोर्राको चोटले हामी निको भयौँ। कोर्राको चोटले, उहाँले खाएको कोर्राको चोटले, येशूले खाएको कोर्राको चोटले हामी के भएका छौँ भनेपछि finish work of our Lord Jesus Christ on the cross. Calvary क्रुसमा, सुनिराख्नु, क्रुस चाहिँ फ्यासनको मात्रै होइन केटाहरू, यो क्रुस येशू प्रभुले कल्भरी क्रुसमा तपाईँको लागि सबै कुरो साँचो प्रबन्ध मिलाइदिइसक्यो। जसरी आदम र हवाका लागि परमेश्वरले सबै साँचो प्रबन्ध मिलाइदिएको थियो पाँचौँ दिन लगाएर उहाँले, त्यस्तै प्रकारले तपाईँहरूको लागि येशू प्रभुले कल्भरी क्रुसमा सबै साँचो प्रबन्ध मिलाइदिइसकेको छ। शान्ति कल्भरी क्रुसमा उहाँले तपाईँको लागि दिइसकेको छ। चङ्गाई कल्भरी क्रुसमा उहाँले दिइसकेको छ। उन्नति तपाईँको लागि दिइसकेको छ। Hallelujah, Praise the Lord. यो चाहिँ हामीले विश्वासद्वारा ग्रहण गर्नुपर्छ। आमेन। हेर नानीहरूलाई, तिमीहरूलाई दुःख लाग्छ होला, तिमीहरूले भनेको जस्तो लुगा लाउनु पाउँदैन होला, तिमीहरूले भनेको जस्तो जुत्ताहरू लाउनु पाएको छैन होला, तिमीहरूले सोचेको जस्तो घरमा तिमीहरू बस्नु सकेको छैन होला, सोचेको जस्तो व्यवसाय तिमीहरूको हुन सकेको छैन, don't worry, त्यसलाई नहेर, त्यो देख्ने कुरालाई हेरेर विश्वास नगर। अनि येशू प्रभुले कलवरी क्रुसमा तिमीहरूको लागि जे गरिदिइसकेको छ त्यसलाई तिमीहरूले विश्वास गरेर तिमीहरूको लाइफलाई कन्फिडेन्ट भएर तिमीहरू अगाडि बढ्नुपर्छ। आमेन? आमेन? म पनि राम्रो घरमा बस्छु भनेर सोचेको थिइनँ मैले कहिले पनि। म एटलिस्ट व्यवसाय गर्छु, राम्रो लुगाहरू पाउँछु, बुझ्नुभयो? तर हामीले विश्वासद्वारा त्यो परमेश्वरले राखिदिएको कुराहरू चाहिँ नि विश्वासद्वारा नपाइकन हामीले नदेखिकन नै हामीले ग्रहण गर्न सिक्नुपर्छ। आमेन? म दामी गाडी कुदाएको मैले देख्दैछु अहिले, दामी गाडी। अस्ति त फ्रस्ट्रेटिङ भएको भनौँ न, गाडी कुदाउँछु हर्न पनि नलागेको हो, हर्न पनि नलागेको, कस्तो हाँस उठ्दो भएको। गाडी कुदाउँछु हर्न नलाग्दा कस्तो हुन्छ अब, हर्न नै नलागेको होइन। त्यहाँदेखिको फेरि ब्याकमा गेस्टहरू चढेको थियो होइन, साथीभाइहरू, दैलो नखोलेर दैलोको ह्यान्डलै भाँचेको रहेछ, दैलोको ह्यान्डल। फेरि मेरो लुक यस्तो यो मिरर हुन्छ नि मिचको, यस्तो गर्छु साइडको फाटाक्क निस्केको रहेछ। अन्त यस्तो हेरेको आमामा, मिनिस्ट्री गरेको 30 वर्ष भइसक्यो, एउटा गाडी पनि छैन मेरो भन्ने क्या, एउटा राम्रो गाडी पनि छैन, फ्रस्ट्रेटिङ। अनि मैले भनिहालेँ त, एउटा मिस्त्रीले धरी मलाई के भनेको, सर गाडी त चेन्ज गर्नुहोस् न, बुझ्नुभयो? त्यहाँदेखि तर मैले चाहिँ यो चाहिँ सिकेको छु नि त, यो परमेश्वरको राज्यले कसरी काम गर्छ। आमेन? अरूले सोच्छ होला, अम्बो यत्रो सिनियर पास्टर हो चर्चको होइन, अब सिनियर पास्टरहरूलाई त क्वार्टर दिन्छ, दामी गाडी दिन्छ होइन, भन्नुहोस् है, काम गर्ने दिन्छ, मेरो त केही पनि छैन होइन। तर मैले के सोचेँ भन्दाखेरि यो सबै कुरो परमेश्वरको योजनामा हुने कुरा हो। हालेलुया। परमेश्वरको योजनामा हुने कुरा हो। अनि मलाई चाहिँ यो गाडी कुदाउँदाखेरि रिग्रेट चाहिँ कहिले पनि हुँदैन फेरि, बुझ्नुभयो? त्यो गाडी नै मेरो लागि मर्सिडिज हो, त्यो गाडी नै मेरो लागि स्कर्पियो हो, कि जे जे भन्दा पनि हुन्छ। हालेलुया। किनभने त्यो गाडी चाहिँ आशिषित गाडी हो। परमेश्वरलाई थाहा छ, दामी गाडी किन्यो भने चाहिँ यो कमान बस्ती जाँदैन, गाडीको माया गरेर। यो गाडी त जहाँसुकै जाँदा पनि हुन्छ फेरि, खै खुल्टीमा पनि चढेको छ, यस्तो ठाडोमा पनि चढेको छ। हिजो तकभर गएको होइन, तकभरको ठाडोमा पनि बरु सिक्किमको नयाँ नयाँ गाडीहरू के भइरहेको रहेछ, फसिरहेको रहेछ, तर उकालो नतानेर। यो गाडी त आमामामा च्याम्पियनको च्याम्पियन गाडी नै, उकालो पनि कुदेको छ, 8 जनाहरूलाई पनि तान्छ हौ, हेर अचम्मको गाडी छ। तर सधैँभरि चाहिँ कुदाउँदिनँ त्यो गाडी। मैले एकजना पास्टरलाई भनेको, तिमीलाई दिन्छु म भनेर। उसले पर्खिरहेको छ, कहिले पर्खिरहेको छ, कहिले अब फरेन्डाबाट दिइरहेछ भनेर अब। अन्त हिजो ग्यारेजमा चाहिँ लगेँ मैले, ग्यारेजमा लगेर हरन पनि बजाएँ, हरन पनि अलिक ठुलो खालको राखेको छु, ढ्वाक भन्ने। अँ ठिक छ भाइ, यही त भनेर हरन पनि बजाएँ, त्यो उस पनि के हो लक पनि बनाएँ, फेरि अर्को त बनाउनु बिर्सेछु फेरि, फटाक्क निस्किने क्या, अटोमेटिक गाडी है मेरो चाहिँ फेरि। Hallelujah. Praise the Lord. Praise the Lord. तर हामीले केही पनि गर्नु पर्दैन, मैले केही पनि गर्नु पर्दैन। अब ला मैले स्कर्पियो किन्नुपर्छ, अब चाहिँ म भयङ्कर खट्छु, अब चाहिँ त्यो होइन 4 घन्टा मात्रै सुत्छु म, अब चाहिँ हुँदैन, अलिक पास्टरिङ काम अलिक साइड राखौँ होला, अब अलिक पैसा कमाउनुपट्टि जानुपर्छ होला, होइन? होइन, त्यसरी हुँदैन। विश्राममा पस्नुपर्छ। विश्राममा पस्यो भने त्यो जम्मै कुरा आउँछ। टेन्सनमा पस्नु हुँदैन, विश्राममा पस्नुपर्छ। 6 दिनमा परमेश्वरले मान्छेलाई बनायो, सातौँ दिनमा विश्राम लिनुभयो। मान्छेलाई बनाएको कारण चाहिँ विश्रामको लागि रहेछ, परिश्रमको लागि होइन।
मान्छेलाई बनाएको कारण चाहिँ आरामको लागि रहेछ, सङ्गतिको लागि रहेछ। यो कुरा हामीले बुझेको हुनुपर्छ। Praise the Lord, praise the Lord. तपाईँले केही गर्नु पर्दैन, तपाईँको लागि सबै कुरो परमेश्वरले गरिदिइसकेको छ। तपाईँको चङ्गाइको काम क्रुसमा उहाँले गरिदिइसकेको छ। बुझ्नुभयो? परमेश्वर अचम्मको छ। बेला बेलामा बिमारहरू एकैतालमा जाति हुँदैन। यद्यपि येशू प्रभुले कलवरी क्रुसमा हाम्रो लागि चङ्गाइको काम गरिदिइसकेको छ, तर परमेश्वरको काम गर्ने तरिकाहरू अर्कै छ। बेला बेलामा म मेरो छोराछोरीलाई सिकाउनको लागि मैले सक्ने काम पनि म गर्दिनँ। बुझ्नुभयो? मैले यिनीहरूको लागि जुन कामहरू सक्छु नि, एकैतालमा सक्छु म यिनीहरूको लागि कतिवटा कामहरू गर्नु। म मामुली मान्छे कहाँ हो, बुझ्नुभयो? पैसा पो छैन त। पैसा पनि किन छैन? छ नि। हिजो मात्र मैले ठुलो एउटा ऋण चुक्ता गरेको छु फेरि। हालेलुया। कहाँबाट कसरी चाहिँ त्यो भन्दिनँ फेरि। Hallelujah, praise the Lord. म कतिवटा कामहरू चाहिँ मेरो नानीहरूको लागि म चुट्कीमा गर्न सक्छु, तर म गरिदिँदिनँ। किनभने किन गर्दिनँ? तिनीहरूले ट्रेनिङ पाउनुपर्छ। तिनीहरूले के गर्नुपर्छ? ट्रेनिङ पाउनुपर्छ। ट्रेनिङले मच्युरिटी आउँछ, तालिमले परिपक्वता आउँछ। बुझ्नुभयो? हाम्रो परमेश्वर पनि त्यस्तै हो। बेला बेला हामीलाई कठिनाइमा जानै दिनुहुन्छ, टप अफ the माउन्टेनमा पनि लानुहुन्छ, बेला भ्यालीमा पनि लानुहुन्छ। यो परमेश्वरको प्लान, यो परमेश्वरको डिजाइन हो। परमेश्वरले तपाईँलाई बलियो बनाउनुको लागि हो, गवाईको लागि हो, साक्षीको लागि हो। मेरोमा बिमार भएको थियो, तर मैले क्रुसको सामर्थ्यलाई मैले बुझेँ। येशू प्रभुले मेरो लागि कलवरी क्रुसमा गरिदिएको कुराहरूलाई मैले बुझेँ, मैले छुटकारा पाएँ, गवाईहरूको लागि हो। आमेन। म गरिब थिएँ, तर परमेश्वरको आरामभित्र म प्रवेश गरेँ। म सङ्गतिमा नै अगाडि बढेँ। सुन्नुहोस् प्रिय, कतिजना यहाँ भविष्यमा ड्राइभिङ गर्छ होला। सन्डे रेस्ट डे हो। सन्डे के हो? क्यान्टिन दोकानहरू के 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 हुनु खोल्दैन। सन्डे चर्च आउँछ, विश्राममा पस्नुपर्छ। प्रभुले हामीलाई प्रभुको राज्यमा ल्याएको कारण चाहिँ विश्राममा प्रवेश गराउनुको लागि हो। अनि विश्वासीहरू चाहिँ चर्च आएर क्रिस्चियन भएर विश्वासी भएर फेरि पनि विश्राममा प्रवेश नगरेर मेहनतमा, परिश्रममा, पसिना बगाउने कुराहरूमा ज्यादा भर परेर त्यहाँ गयो भने चाहिँ त्यो विश्वासी भविष्यमा लत्थालिङ्गै हुन्छ। त्यो विश्वासी के हुन्छ? लत्थालिङ्गै हुन्छ। त्यो विश्वासीहरू अगाडि बढ्न सक्दैन, प्रस्परस हुन सक्दैन, उन्नतिशील हुन सक्दैन। उन्नति कसरी हुन्छ? अब एउटा इम्पोर्टेन्ट कुरो म सिकाउँदैछु नानीहरू, तिमीहरूलाई सुनिरहेको जवानहरू, तिमीहरूले पनि सोचिरहेको छ, मेरो आमालाई म हेल्प गर्छु, मेरो बाउलाई म हेल्प गर्छु, म केही गर्छु। मलाई पनि हुन्थ्यो, म जवान केटा थिएँ, मलाई पनि कहिले नोकरी पाउनु हुन्थ्यो, मलाई पढ्नु इन्ट्रेस्ट थिएन मेरो। कहिले नोकरी पाएर चाहिँ मेरो आमालाई मैले हेल्प गर्नु हुन्थ्यो, बुझ्नुभयो? किनभने मैले मेरो आमाको दुःख मैले देखेको थिएँ। त्यसले गर्दाखेरि यस्तो ट्रेनिङहरू गर्थेँ मैले, यस्तो ट्रेनिङहरू। मेरो छोरालाई मेरो सिक्स प्याक देखेर छक्कै पर्छ, तर यो सिक्स प्याक चाहिँ अहिले मैले ट्रेनिङ गरेर भएको होइन नि, त्यति बेला ट्रेनिङ गरेर भएको फेरि। अनि यो कहिले पनि हराउँदैन फेरि, यो दुःखको सिक्स प्याक छ नि त। यो चाहिँ के अरे? यो चाहिँ के अरे? यो दुःखको, सुखको सिक्स प्याक चाहिँ फ्यासै भइहाल्छ फेरि। यो चाहिँ दुःखको सिक्स प्याक हो कि कहिले पनि हटिँदैन, बुझ्नुभयो? र त्यति बेला यस्तो डरलाग्दो जोस चल्थ्यो मलाई, अब काम पाउनुपर्छ, आर्मीमा जान्छु, पुलिसमा जान्छु। आर्मी र पुलिस त अब त्यति बेला है। अब हाम्रो अलिकति राम्रो ब्याकग्राउन्डबाट हुर्केको भए अब केही प्रोफेसर, के के साइन्टिस्टहरू त्यस्तो दिमागहरू चल्थ्यो होला, तर त्यस्तै लेभलमा अब हामी हुर्क्यो है, आर्मीमा जानै पर्छ। यस्तो डरलाग्दो मेहनत गर्थेँ, यस्तो डरलाग्दो मेहनत गर्थेँ। लङ जम्प पनि इजी हानिदिन्थेँ, यस्तो पनि इजी, हरेक कुरो इजी। 16 वर्षमा आर्मीमा भर्ती भएँ, एकैतालमा आर्मीमा पनि भर्ती भएँ, बुझ्नुभयो? सबैमा पास भएँ। लास्टमा उमेर त मेरो के रहेछ, पुगेको छैन रहेछ। अफिसरले यस्तो हेऱ्यो मलाई, मजाको केटा देख्यो। आर्मीहरूले पनि यस्तो हेर्छ नि त होइन, हामी जस्तो मजाको मान्छेहरूलाई। त्यसपछि मलाई बोलाएर, ए बेटा, तँ त अन्त अब अफिसर हुनु लायकको रहेछस् त अरे मलाई, तँ आर्मीमा नहु, तँ नेभी अफिसर हुनुपर्छ अरे मलाई क्या, बुझ्नुभयो? अलिकति अलिकति बिग थियो, तर सत्य कुरा यो चाहिँ के हो, यो के हो, यो सत्य हो। तिमीहरूलाई इन्सपायर गर्नुको लागि पनि भनेको मैले। र अब आर्मीमा पनि ट्राई गरेको, तर परमेश्वरले हुन दिएन। हेर है, मेकानिकल इन्जिनियर पनि हुनु दिएन, आर्मी पनि हुनु दिएन, हो कि भन्नु त? यो के चाहिँ हो अब?
ढोका बन्द भएको, हरेक कुरामा ढोका बन्द भएको। तर एउटा कुरो म याद गर्नुपर्छ तपाईँले, परमेश्वरले बन्द गरी पनि दिन्छ, किनभने तपाईँले आफ्नो जीवन सरेन्डर गरेको छ नि त। आमेन। तपाईँले आफ्नो जीवन सरेन्डर गरेको छ नि, तपाईँले भन्नुभएको छ, प्रभु मेरो जीवन तपाईँको लागि हो, मेरो परिवार तपाईँको लागि हो। त्यसले गर्दा तपाईँको इच्छा पुरै हुँदैन, परमेश्वरको इच्छा तपाईँको जीवनमा पुरा हुन्छ। हालेलुया। अनि परमेश्वरको इच्छा तपाईँको जीवनमा जब पुरा हुन थाल्छ नि, त्यसपछि यस्तो आशिषित हुन्छ तपाईँको जीवन, यस्तो आशिषित हुन्छ। मलाई अचम्म लाग्छ, हेर्नुहोस् है, म तपाईँलाई आज म भन्न चाहन्छु, म र मेरो वाइफले काम पनि छोडेका छौँ, हामी फुल टाइम सेवकाईमा छौँ। पास्टर हुनु सजिलो छैन, लट अफ स्याक्रिफाइस। पास्टरको परिवारले पनि धेरै स्याक्रिफाइस गर्नुपर्छ। हामी मिनिस्ट्रीमा यसरी सेवकाईमा आइसकेपछि हामीले कतिवटा कुरो त्याग्नु पर्यो। तर परमेश्वरको काम गर्दाखेरि नि परमेश्वरले हामीलाई गरिब चाहिँ कहिले पनि बनाउँदैन फेरि। मायालाग्दो, बुझ्नुभयो कि होइन? मायालाग्दो कहिले पनि बनाउँदैन। अब मेरो गाडी त्यस्तो छ कन्डिसन, मेरोमा पुरा लोनहरू अहिले छ, तर म मायालाग्दो देखेको छु, खाप्रा खिप्री भएको। आशिष दिन्छ। हँ? त्यस्तो देख्नुहुन्छ तपाईँले? भरिभरो छ त अनुहार, हो किन भन्नु त? हो किन भन्नु है? यो पास्टरकोमा त ब्याङ्कमा त करोड छ होला, त्यस्तो देख्दैछ तपाईँले, हो किन भन्नु त? यसो देख्दाखेरि त आमामामा दामी गाडी कुदाएर आएको होला भनेर सोच्नु हुँदैछ तपाईँले, हो किन भन्नु? त्यस्तो देख्दैछ होइन? तर एउटा कुरो म तपाईँलाई बताउन चाहन्छु, तपाईँले आफ्नो जीवन सरेन्डर गर्नुभएको छ, मैले पनि सरेन्डर गरेको। सरेन्डर गरेपछि हाम्रो इच्छा पुरा हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। लु है, म भन्दैछु है, तपाईँले जति आफ्नो इच्छा पुरा गर्ने कोसिस गर्नुहुन्छ, तपाईँलाई मन लाग्ने कुरा गर्नुहुन्छ, प्रभुले दिँदै दिँदैन। किन तपाईँको जीवन परमेश्वरको हातमा छ अब। हालेलुया। अनि तपाईँले परमेश्वरको काम गर्दाखेरि मात्र तपाईँको जीवनमा यो जम्मै आशिषको कुराहरू आउँछ। जब हामी विश्राममा प्रवेश गर्छौँ, विश्राममा प्रवेश गरिसकेपछि परमेश्वरले हाम्रो निम्ति राखिदिएको जम्मै कुराहरू हाम्रो जीवनमा आउनु थाल्छ, अटोमेटिकली आउनु थाल्छ। धन सम्पत्ति, मान इज्जत जम्मै कुरा आउँछ। Praise the Lord. हामीले सबै कामहरू छोड्यौँ, तर परमेश्वरले यस्तो ब्युटिफुल प्रकारले मिलाउनुहुन्छ। हेर्नुहोस्, अब हाम्रो डालीमा मेरो एउटा घर छ होइन, एउटा घर छ, अनि माथि हाम्रो वेस्ट पोइन्टमा पनि छ होइन, जहाँ हाम्रो चर्च लाग्छ होइन। त्यो घरको गवाही तपाईँलाई म बताउँछु अब। त बुढीको मुड हेर्नु तपाईँले ठिकै रहेछ भनेपछि भन्नु भनेको यो चाहिँ प्रभुले जुटाउँछ भनेको मैले के भनेको, हामीले सरेन्डर गऱ्यौँ, हाम्रो जीवन हामीले सरेन्डर गरेका छौँ भने, अनि प्रभुको योजनामा हामी हिँडेका छौँ भने, प्रभु जे भए पनि गर्नुहोस्, अब हामी सबै कुरो छोडिदिएको, हाम्रो जीवन तपाईँको हातमा छ भन्यो भने चाहिँ के हुन्छ हाम्रो जीवनमा? त्यो घर चाहिँ मेरो छेमाको घर हो। कसको घर अरे? मेरो आमाको बहिनीको घर है। र मेरो छेमाको चाहिँ नानी छैन, अनि म चाहिँ त्यहीँ बसेर पढेको फेरि पहिला सानोमा, बुझ्नुभयो? अन्त प्रभुको प्लान त्यस्तो हुँदो रहेछ। मेरो आमाले फेरि मलाई इङ्ग्लिस स्कुल पढाउने फेरि हैकत थिएन मेरो आमाकोमा। प्रभुको यस्तो प्लान, मैले अहिले इङ्ग्लिस बोल्नु पर्थ्यो रहेछ, अलिकति इङ्ग्लिस छाड्नु पर्थ्यो रहेछ हो। त्यसले गर्दाखेरि चाहिँ प्रभुले फेरि के गरिदिएको बन्दोबस्त, सानोमै जा, छोराछोरी पनि छैन हो, बुढा पनि छैन, पढाउनु सकिहाल्छ, त्यहाँ राखिदिन्छु तेरो पैसा। इङ्ग्लिस स्कुल पढाएछ आमाले, अनुशासनमा राख्यो, डिसिप्लिनमा राख्यो, साह्रो पऱ्यो अब यस्तो अल्छी लाग्थ्यो त्यो घर मलाई, चमाको घरमा बस्नु यति साह्रो अल्छी लाग्थ्यो, बोरिङ घर अब मलाई मेरो घर नै प्यारो लाग्थ्यो फेरि तलको, बुझ्नुभयो? बस्नै मन पर्दैन, तर यस्तो डिसिप्लिनमा राखेँ मलाई मेरो चमाले, यस्तो डिसिप्लिनमा। अनि त्यसपछि चमाले एक दिन मलाई के गर्यो, फोन गर्यो, ए त्यति बेला मैले डालीको घरमा बनाउँदै थिएँ, मैले हाम्रो डालीको घर बनाउँदै थियो। अनि त्यति बेला हामीले अब थुप्रै लोन त निकालेको थियो, त्यति बेला हामीले पर्सनल लोन पनि निकालेको, 1,20,000 थियो मेरो र उहिलेकोमा, हामी दुईजनाकोमा 1,20,000 थियो। त्यसपछि त्यो 1,20,000 हातमा त्यो पैसा होइन, त्यति नै बेला मेरो चमाले मलाई फोन गर्यो, ए यो माथिको घर किन्छस् अरे?
अब चमा के भएको तपाईँ भनेर म त त्यसै बोल्छु नि त चमाले, के भएको तपाईँ? मेरो यहाँ त आफ्नै घर बनाउनु चाहिँ मेरो पैसा त छैन, मेरो घर त आधा कच्चो भइरहेको छ यहाँनिर भनेर भने होइन। म किन्नु सक्दिनँ भने। फेरि फेरि फोन गरेँ, माथि आइज अरे हो, माथि आइज अरे। त्यसपछि म गएँ, माथि गएँ। त्यो तेरोमा कति छ अरे? मेरोमा 1,20,000 छ अरे भने मैले होइन, 1,20,000 त्यति नै दिएँ अरे। 1,20,000 घर देख्नु भएको छ तपाईँले? 1,20,000 घर कस्तो हुन्छ? बनिन्छ घर? बनिन्छ? 6 पोल जमिन छ त्यहाँ, कति अरे? 6 पोल जमिन छ, त्यो जमिनको भ्यालुएसन एक पोलको 5 लाख हो। 5 6 30, जमिनको मात्रै कति भयो? 30 लाख। हँ? जमिनको मात्रै 30 लाख। घर 3 तले बिल्डिङ छ, माथि चर्च छ। म त गरिब त छुइनँ रहेछ है। Hallelujah, praise the Lord. तर चमाले मलाई के भन्यो? 1,20,000 दियो भन्यो मलाई। 1,20,000मा घर किनेको मैले। तर प्रभुले मेरो लागि त्यो घरको लागि अगाडि नै पैसा दिइसकेको रहेछ। आमेन। 1,20,000 यस्तो सजिलो बनाइदिएको, 1,20,000 होइन, साह्रो साह्रो पनि भन्नु हुँदैन है फेरि। 3 लाख, 3 लाख, टोटल 3 लाख। तर मैले क्यास चाहिँ चमालाई कति मात्रै दिएँ? 1,20,000। र अरू चाहिँ अब त्यहाँनिर 6जना किरायदार छ, 6वटा किरायदारहरू थियो त्यति बेला होइन। त्यहाँ किरायको पैसा उठ्थ्यो महिनैपछि। अन्त मैले कसरी मिलाएँ भनौँ न, अब चमाकै घर, चमाकै किरायदार, त्यही किरायको पैसाले तिर्ने। आयो, हाँस उठ्छ मलाई त क्या। अब मैले के भन्न चाहेको भन्दाखेरि परमेश्वरले हामी जाति, मानिस जातिलाई बनाएको कारण चाहिँ विश्रामको लागि। के को लागि हो? विश्रामको लागि। ज्यादा मेहनत गर्नु पर्दैन। मेहनत गरेर जुन व्यक्ति प्रभुदेखि टाढो जान्छ, म बिजी भएन, म बिजी भएर चर्च आउनु सकेको छुइनँ, that is dangerous. म बिजी भएर मेरो पढाइले गर्दा म चर्च आउन सकिनँ, मेरो बिजनेसले गर्दा म चर्च आउन सकिनँ, मेरो नोकरीले गर्दा म प्रभुको काम गर्न सकेको छुइनँ। त्यो चाहिँ उल्टा हो, परमेश्वरको राज्यको सिस्टमको ठिक्कै के हो? उल्टा। त्यस्तो व्यक्तिहरू, त्यस्तो परिवारहरू कहिले पनि फस्टिँदैन। हेर्नुहोस्, पास्टर प्रशान्त एउटा सिनियर पास्टर हो, मैले देखेको छु परिवारहरू नाश भएको। कस्तो परिवारहरू नाश हुन्छ, कस्तो परिवारहरू आशिषित भएर जान्छ, त्यो मलाई क्लियर थाहा छ। म हेरेरै भन्न सक्छु। अब येशू प्रभुले कलवरी क्रुसमा के भन्यो मर्नुभन्दा अगाडि? It is finished. अब सक्यो। उहाँले के भनेको भन्दाखेरि अब सक्यो भनेको अर्थ के हो? बेला बेलामा नि हामी यहाँनिर सेवकाइसकेपछि चिया बिस्कुट बाँड्दै गरेको हुन्छ। अन्त म त यहाँ बिजी हुन्छु हो, त बिस्कुट लिन जाँदा यहाँ बिस्कुट सक्यो त भन्छ। बिस्कुट के भन्छ? बिस्कुट सक्यो। सकेपछि अब के गर्नु अब? हो कि भन्नु त? होइन? येशू प्रभुले कलवरी क्रुसमा के भन्यो भन्दाखेरि अब सक्यो, अब सक्यो। उहाँले के भन्न चाहेको भन्दाखेरि अब तिमीहरूले दुःख गर्नु पर्दैन, अब तिमीहरूले मेहनत गर्नु पर्दैन, अब तिमीहरू दुःखी हुनु पर्दैन। तिमीहरूको रोग, तिमीहरूको अशान्ति, तिमीहरूको बिमार, तिमीहरूको गरिबीपना, तिमीहरूको जम्मै कुरो चाहिँ मैले क्रुसमा टाँगिदिइसकेको छु तिमीहरूको। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँकोमा घर छैन भने पनि भयङ्कर घर भएको जस्तो हिँड्ने फेरि, बुझ्यो बुझेन? गोजीमा पैसा छैन भने पनि मालाक्दो भएर होइन नि फेरि, मालाक्दो होइन, कन्फिडेन्ट भएर हिँड्नुपर्छ। के भएर हिँड्नुपर्छ? मलाई मजा लाग्छ यहाँनिर एकदम राम्रो राम्रो ड्रेस लगाएर चर्च आएको देख्दाखेरि मलाई खुसी लाग्छ। गोजीमा त छ कि छैन पनि, तर हुनु पर्दैन। Praise the Lord. किनभने हाम्रो येशू प्रभुले अगाडि नै घोषणा गरे, it is finished, अब सक्यो। अब हामीले केही गर्नु पनि पर्दैन, अब तिमीहरूले केही पनि गर्नु पर्दैन, केही गर्नु पर्दैन। तर विश्वासद्वारा येशू प्रभुले गरेको कामलाई हामीले हाम्रो जीवनमा रिसिभ मात्र गर्नुपर्छ। Praise the Lord. Praise the Lord. Praise the Lord. त्यसले गर्दाखेरि विश्वासले पर्खिनु सक्छ, विश्वासले हतार गर्दैन, विश्वासले छानबिन गर्छ। हामी चाहिँ के गर्छौँ? विश्वास भनेको नै नहुँदाखेरि पनि भएको जस्तो हुनु हो। अत्तालिनु हुँदैन। तात्तै खाउँ जली मरौँ हुँदैन है फेरि जवान केटाहरू, बुझ्यो? केटी प्रभुले तिमीहरूको लागि राखिसकेको छ, नोकरी तिमीहरूको लागि राखिसकेको छ। त्यसको लागि टेन्सन गरिरहनु हुँदैन। को छ हौ चर्चमा त छैन त हौ, बुझ्यो? मैले हाम्रो एकजना पास्टरलाई पुरा कराएको छु। म त पुरा नोटिस गर्छु नि त। हाम्रो प्रार्थना धेरै वर्ष अगाडि उसलाई सिकाउनुको लागि हाम्रो त प्रार्थना हुन्छ नि त, यसरी मङ्गलबार है लिडर्सहरूको मिटिङ हुन्छ। मैले याद गरेको उसको जहिले पनि के गर्छ, टेन्सन। प्रार्थना हुँदैछ, उसको चाहिँ के हो यस्तो क्या, यो चाहिँ डरलाग्दो टेन्सन भएको साइन हो नि त। फेरि के भएको हो यो चाहिँ? कस्तो डरलाग्दो सोचमा परिसक्यो, अब प्रार्थना हुँदैछ, ओ हातमुनि हातमुनि गर, हातमुनि गर, प्रार्थना गर, मुख खोल। Praise the Lord. र कुनै कुराको लागि पनि चिन्ता गर्नु हुँदैन हामी। पेटमा खाना छैन भने पनि विश्वासमा तपाईँले देखिसकेको छ नि त, मेरो येशू प्रभुले कलवरी क्रुसमा सबै कुरो मिलाइदिइसक्नु भइसकेको छ। किन विश्वासीहरू चाहिँ देखेर जिउने होइन। We live by faith, we don't live by sight. हामी दृष्टिले बाँच्दैनौँ अरे। तपाईँले अहिले हेर्दाखेरि तपाईँको अवस्थाहरू नमिले जस्तो छ नि, हो किन भन्नुहोस् त? अहिले हेर्दाखेरि तपाईँको अवस्थाहरू नमिलेको जस्तो छ, त्यो त तपाईँको दृष्टिले भन्दैछ नि त, त्यो रिपोर्टले भन्दैछ। तर तपाईँ चाहिँ विश्वासले जिउनुपर्छ। कसरी जिउनुपर्छ? होइन, मेरो फ्युचर राम्रो छ। आमाले भन्छ नि, ए तँ खतम हुन्छस्, विश्वास नगर्नु। बेला बेलामा शैतानले आमाहरूमा चलाउँछ फेरि, बुझ्यो? त्यति बेला के गर्नु तिमीहरूले? विश्वासमा चल्नु। होइन आमा, मेरो फ्युचर प्रभुमा के छ? आशिषित छ भन्नुपर्छ। बाबा, मेरो फ्युचर प्रभुमा के छ? आशिषित छ भन्नुपर्छ। त्यस्तो पो भन्नुपर्छ त। हालेलुया। अनि विश्वास चाहिँ नि कठिनाइको समयमा स्थिर भएर बस्छ। कठिनाइको समयमा के भएर बस्छ? स्थिर भएर बस्छ। र तपाईँको जीवनमा जे हुँदैछ परमेश्वरको प्लान मुताबिक हुँदैछ। हालेलुया। अनि गवाईको लागि हुँदैछ। अनि तपाईँको जीवनमा धेरै असल कुराहरू आउनेवाला छ। Praise the Lord. विश्वासद्वारा त्यो कुरालाई तपाईँहरूले ग्रहण गर्नुहोस्। Praise the Lord. हामी